वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टादशोऽध्यायः। मुनि श्री नारायणका मुखारवृन्दबाट ती दृढधन्वा नाम गरेका राजाको पूर्वजन्मको जुन सुदेव नाम गरेका ब्राह्मण हुँदाखेरिको प्रसङ्ग थियो, ती सम्पूर्ण प्रकारका प्रसङ्गहरू श्रवण गर्दै मनमा अत्यन्त दयाको प्रादुर्भाव गराउँदै तथा अत्यन्त आनन्दको प्रादुर्भाव गराउँदै अन्य कुराहरू पनि जान्ने, अन्य कुराहरू पनि जानकारी लिने उद्देश्य भएर नारदजी महाराजले मुनि श्री नारायणप्रति प्रश्न गर्नुहुन्छ, हे तपोनिधे। त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढधन्वा राजालाई के भन्नुभयो, ती पूर्वजन्मका कथाहरू विस्तार गरिसकेपछि उनको अन्य कुराहरू के बताउन थाल्नुभयो, अब त्यो कुरा मलाई बताउनुहोस्। तब श्री नारायणले भन्नुभयो, ती राजर्षि दृढधन्वाले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर अत्यन्त आश्चर्यचकित हुँदै फेरि ती मुनिश्रेष्ठ वाल्मीकिलाई नम्रतापूर्वक सोधे। दृढधन्वाले भने, हे ब्राह्मण देवता, हे दिव्य ऋषि, तपाईँका नयाँ नयाँ अनि अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर पनि म तृप्त भएको छैन, अर्थात् अघाएको छैन। मेरै पूर्वजन्मका प्रसङ्गहरू श्रवण गर्दा पनि ममा अत्यन्त प्रकारको आनन्दको सञ्चार भइराखेको छ भने मेरो जुन पूर्वजन्मको प्रसङ्गहरू थिए, जुन दुःखका कुराहरू थिए, तिनीहरूले पनि मेरो मनमा छुन लागिरहेको छ। हे मुनि, मलाई सम्पूर्ण प्रकारका कुराहरू बताइदिनुहोस्, बाँकी वृत्तान्त सम्पूर्ण मलाई बताउनुहोस्। यस्तो दृढधन्वा नाम गरेका राजाको वचन सुनिसकेपछि वाल्मीकि नाम गरेका ऋषिले भन्नुभयो, हे जगतपते, हे राजन, हे लोकलाई अत्यन्त कल्याण गर्नेवाला व्यक्तित्व, यस्ता प्रकारले ती सुदेव नाम गरेका ब्राह्मणले आलाप विलाप गरिरहेकै समयमा चारैतिर कालो निलो मेघले ढाक्यो। ती सुदेव नाम गरेका ब्राह्मण आफ्ना पुत्रको वियोगमा जसरी तडपिराखेका थिए, उनको रोदन यत्र तत्र गुन्जिराखेको थियो, उनको पीडा यत्र तत्र बहिराखेको थियो, उनका आँखाबाट आँसुका धाराहरू पनि बगिराखेका थिए। त्यो वेदनाले गर्दा सारा प्रकृति पनि रुन लागे जस्तो देखियो। सारा प्रकृतिमा यत्र तत्र वातावरणमा पनि दुःखका सङ्केतहरू देखिन थाले। अत्यन्त कालो मेघले ढाक्न लाग्यो, मानौ पर्वतहरूलाई नै हल्लाउँछ कि जस्तो गरेर बेगिलो वायु त्यहाँ बहन थाल्यो। हाहाकार हुने त्यस्तो प्रसङ्गको त्यहाँ सुरुवात भयो। भयङ्कर आँधी आयो। मिलेक मिलेक चम्किने ठुला ठुला बिजुलीका आवाजले चारै दिशाहरूमा, दसैँ दिशाहरूमा ढाक्न थाल्यो। एक महिनाभरि नै पानी लगातार परिरह्यो। पृथ्वी जलमय भयो। सबैलाई अत्यन्त दुःख पर्न थाल्यो। किन्तु पुत्रको शोक रूपी आगाका तापले सन्तापिएको उनले न त्यो बादलको ढकाइलाई अनुभव गर्न सके, न त्यो बादलको ढकाइलाई देखे भने, न मेघको गर्जाइलाई श्रवण गरे, न बिजुली चम्केको उनलाई कुनै थाहा भयो, न चट्याङको चट्काइले उनलाई छुन सक्यो, न दर दर दर्किरहेको पानी पनि उनले देख्न र अनुभव गर्न सके। त्यो झरीको रुझाइ, बतासको बहाई, आँधीको झोक्काई अनि जाडोको कम्पाई, भोक प्यासको सताई, त्यस्तै गरेर निद्राको समस्या, दिन रातको बिताई केही पनि थाहा पाएनन्। पुत्रलाई सम्झेर उनी निराहार अत्यन्त दुःखका साथमा घरि पुत्रलाई सम्झँदै घरि भगवानलाई सम्झिँदै त्यो महिना बित्यो। त्यो महिना भगवानको संयोगले, भगवानको प्रेमले अथवा पूर्वजन्ममा गरेको संस्कारले गर्दा श्रीकृष्ण प्रभुको प्यारो पुरुषोत्तम महिनामा रहेको रहेछ। यस्ता प्रकारले पत्तै नपाइकन नै ती सुदेवले त्यो महिना संयोगले भगवान श्रीकृष्ण प्रभुको प्यारो पुरुषोत्तम मास रहेछ। यस्ता प्रकारले आफूले पत्तै नपाइकन पुत्रको वियोगमा भए पनि ती सुदेवको त्यो पुरुषोत्तम महिनाको सेवा व्रत भएको थियो। त्यस्ता प्रकारले नजानेरै भए पनि, अन्जानमै भएको भए पनि त्यो पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुँदै नयाँ मेघको समान श्याम वर्ण भएका, साथमा वनमालाहरू पहिरेका, अत्यन्त किरीट कुण्डलहरूले शोभित भएका, हेर्दैमा पनि मनमोहक स्वरूप, अत्यन्त भक्तहरूको मनलाई सटक्क सोर्न सक्ने त्यस्तो स्वरूप भएका भगवान हरि भगवान स्वयं एकाएक प्रकट हुनुभयो। त्यसरी जो जगतका नाथ हुनुहुन्छ, जगतका स्वामी हुनुहुन्छ, सम्पूर्ण चराचर जगतका मालिक हुनुहुन्छ हरि भगवान आफ्नो अगाडि प्रकट भएपछि बाक्लो बादल लागिरहेको थियो, त्यो पनि बिलायो। त्यसपछि ती ब्राह्मणले पुरुषोत्तम श्री कृष्णलाई अगाडि नै उभिएको देखे। तब काखमा लिएको छोराको मृत शरीरलाई हत्तपत्त भुइँमा राखेर पत्नीका साथै ती ब्राह्मणले बडो हर्षपूर्वक हरि भगवानलाई दण्डवत नमस्कार गर्दा भए। अत्यन्त वियोगको तापले डढिरहेका उनलाई अचानक भगवानको दर्शन प्राप्त हुँदा अत्यन्तै धेरै ठुलो खुसी प्राप्त भयो। दुवै हात जोडेर श्री हरि भगवानको अगाडि खडा भएर श्रीकृष्ण भगवान नै मेरो रक्षक हुनुहोस् भन्ने चिताए। भगवान पनि पुरुषोत्तम मासको सेवाले गर्दा अत्यन्त प्रसन्न हुनुहुन्थ्यो। त्यसैले उनलाई कल्याण हुने प्रकारको, ती दम्पतिहरूलाई कल्याण हुने प्रकारको अत्यन्त अमृत वर्षाउने मिठो बोली बोल्न प्रारम्भ गर्नुभयो। भगवान श्रीहरिले आज्ञा गर्नुभयो, हे सुदेव, तिमी धन्य छौ, तिमी अत्यन्त भाग्यमानी छौ। तिमीले जानेर अथवा नजानेर गरेको यो महिनाको सेवा अत्यन्त भाग्यवान छ। तिम्रो भाग्यको वर्णन गर्न यतिखेर तिनै भुवनमा को समर्थ होला र कुनै पनि समर्थ छैन, यसमा कुनै प्रकारको सम्भावना छैन। हे बाबु, हे तपलाई नै धन बनाएका सुदेव, तपस्याका धनी, जो तिम्रो पछि हुनेवाला छ त्यो म भन्दछु, लौ सुन। तिम्रो यो एक महिनासम्मको निराहार व्रतको प्रभाव कस्तो हुनेछ, पुरुषोत्तम मासको सेवाको प्रभाव कस्तो हुनेछ, लौ सुन। हे ब्राह्मण, तिम्रो यो छोरो जसको वियोगले तिमीले यो एक महिनासम्म उसको कल्याणका निम्ति भनेर निराहार बसिरहेका थियौ, वियोग गरिराखेका थियौ, भगवानको जानेर नजानेर सेवा गरिराखेका थियौ, व्रत बसिराखेका थियौ, तिम्रो यो छोरो 12,000 वर्ष आयु भएको हुनेछ। तिमी मृत्यु भएको दुःखले गर्दा अत्यन्त पीडित थियौ, अत्यन्त शोकमग्न थियौ, तिम्रो त्यो शोकको अन्त्य हुनेछ। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सम्पूर्ण प्रकारका सुखहरू मिल्नेछन्, मिल्नेछन्, यसमा कुनै पनि प्रकारको सन्देह छैन। हे सुदेव, अब उपरान्त तिमीलाई पुत्रबाट पाइने प्रकारका हरेक सुखहरू, हरेक जिम्मेवारीहरू, हरेक महत्त्वहरू, सम्पूर्ण प्रकारका अवसरहरू, सबै कुराहरू मिल्नेछन्, मिल्नेछन्, यसमा कुनै पनि प्रकारको सन्देह छैन। हे द्विजोत्तम, हे ब्राह्मणहरूमा श्रेष्ठ, हे प्रसन्न भएका तिमी, मेरो भक्तिबाट, मेरो दर्शनबाट प्रसन्न भएका तिमीलाई देखेर म पनि प्रसन्न भएको छु। मैले तिमीलाई यो छोरोको पुनर्जन्म अथवा पुनर्जीवन दिएको छु। हे द्विजोत्तम, मेरो प्रसादले प्राप्त भएको तिम्रो पुत्र सुख देखेर देवता, गन्धर्व, मनुष्यहरू सारा ललायित हुनेछन्। यस विषयमा म तिमीलाई उहिले रघुराजालाई मार्कण्डेय नाम गरेका मुनिले बताउनु भएको एउटा पुरानो इतिहास पनि बताउँछु। अत्यन्त भावपूर्वक श्रवण गर, भक्तिपूर्वक श्रवण गर। उहिलेको समयको कुरा हो। कुनै समयमा कोही उदार दिल भएका धनुष नाम गरेका मुनीश्वर मनुष्यहरूलाई आफ्ना छोराछोरी रूप मानसिक चिन्ताले डढेका देखेर खिन्न भए। सम्पूर्ण ऋषिहरूको स्वभाव भनेको उनीहरूका लागि कल्याण गर्ने हुन्छ। अरूको कल्याणको लागि आफूभित्रका ज्ञानहरू प्रभावित गर्ने, दयाभावलाई प्रभावित गर्ने, त्यसै गरी शास्त्रका सारहरू लगेर लोक कल्याणका लागि लगाउने ऋषिहरूको उद्देश्य हुन्छ। त्यस्तै समयमा ती धनुष नाम गरेका मुनीश्वरले सम्पूर्ण मनुष्यहरू अत्यन्त दुःखमा डढेका, कसैलाई कुनै प्रकारका दुःखहरू छन्, कसैलाई कुनै प्रकारका दुःखहरू छन्, ती सम्पूर्णलाई आफ्ना सन्तान समान आफ्ना आफन्त समान मानेर आफ्ना आफन्तले दुःख पाएको देखेर उनीहरूलाई कल्याण गर्ने मार्गको बारेमा सोच्न थाले। उनले मनमा नै मर्दै नमर्ने अमर छोरो पाउने इच्छाले कठोर तपस्या गर्न थाले। त्यस प्रकारले 1000 वर्ष बितेपछि देवताहरूले ती धनुष मुनिलाई अत्यन्त प्रसन्नताका साथ आएर दर्शन दिँदा भए। त्यो 1000 वर्षसम्मको तपस्याले गर्दा सम्पूर्ण प्रकारका देवगणहरू पनि प्रभावित हुन सके भने सम्पूर्ण देवहरू उनलाई आशीर्वाद दिने उद्देश्यले त्यहाँ उपलब्ध भए। हे धनुष, तिम्रा कठोर तपस्याले हामी सबै प्रसन्न छौँ। यसकारण तिम्रो मनमा जो पनि इच्छा छ तिमी माग। यस्तो भनिसकेपछि के भयो त भन्ने प्रसङ्गमा मुनि श्री नारायण बोल्नुभयो। अमृत समानको यस्तो देवताहरूको वचन सुनेर अत्यन्त सन्तुष्ट भएका, आफ्नो जन्म नै सफल भएको सोचिरहेका ती तपस्वी धनुषले अत्यन्त बुद्धिमान कहिल्यै नमर्ने अमर छोरा पाऊँ भने। तब सबै देवताहरूले भन्न लागे, पृथ्वी तल जसलाई मृत्युलोक पनि भनिन्छ, यहाँ यस्तो अहिलेसम्म पनि भएको छैन भने अब पनि हुन सक्ने छैन। तसर्थ ती धनुष मुनिलाई सम्झाउने कोसिसले सम्पूर्ण देवताहरूले भन्न थाले, हे धनुष नाम गरेका मुनि, हजुरले जुन आशीर्वाद माग्नु भएको छ त्यो आशीर्वाद दिन सकिने खालको हजुरले तपस्या गर्नुभयो। हजुरको तपस्या दिव्य छ, तर पनि पृथ्वीतलमा यस्तो सम्भाव्यता नदेखिएको हामी हजुरलाई जानकारी गराउन चाहन्छौँ, जुन पृथ्वीलोकमा यो सम्भव हुँदैन। तब धनुष मुनिले देवताहरूलाई त्यसो भए आयुको मर्यादा अथवा अवधि बाँधिएको छोरो होस् भनेर भने। आयुमा बाँधिएको भन्नाले अत्यन्त लामो समयसम्म बाँच्ने, बाँचेर सारा लोकको कल्याण गर्ने खालको पुत्र मलाई प्राप्ति होस् अथवा कमसेकम मलाई धेरै उमेर प्राप्त भएको पुत्र प्राप्त होस् भनेर उनले कामना गरे। तब देवताहरूले कस्तो मर्यादा, कस्तो उमेर भन भने। तब ती मुनिले यो ठुलो पहाड जुन रहेको छ हाम्रो अगाडि, त्यो पहाड जबसम्म रहन्छ तबसम्म त्यसको आयु गरिदिनुहोस् भने। लौ यस्तै नै होस् भनेर ती इन्द्रसहितका देवताहरू उनलाई वरदान दिएर स्वर्ग गए। धनुष शर्माले केही दिनपछि नै त्यस्तै आफूले जस्तो कामना राखेका थिए त्यस्तै छोरा प्राप्त गरे। तब ती मुनिको त्यो छोरा आकाशमा चन्द्रमा झैँ दिनदिनै बढ्दै गयो। शुक्ल पक्षका चन्द्रमा जसरी प्रतिपदादेखि लिएर पूर्णिमासम्म बढ्दै बढ्दै जान्छन्, त्यसरी नै उनी जसरी 16औं तिथिसम्म बढ्दै जान्छन्, त्यसरी नै यता 16औं वर्षमा उनी पनि बढ्दै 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 अत्यन्त जवान बन्न पुगे। 16औं वर्षमा पुगेपछि ती मुनीश्वर धनुषले छोरालाई भने, हे बाबु, सबै मुनिहरू लोक कल्याणका लागि आएका हुन्छन्। ती अत्यन्त बोलीमा पनि प्रभावकारी हुन्छन् भने उनीहरूले बोलेका वचनहरू पनि खेर जाँदैनन्। कुनै कारणले गर्दा उनीहरूले यदि कसैलाई आशीर्वाद दिन सके भने त्यो आशीर्वादले आफूलाई परेका कुण्डलीमा लिएर नै आएका अथवा जन्ममा लिएरै आएका बाधाहरू छन् भने पनि हटाइदिन्छन्। त्यस्तै गरेर यदि उनीहरूले श्राप दिए भने अथवा उनीहरूको अपमान गरियो भने उनीहरूले भाग्यमा लिएर आएका राम्रा कुराहरू पनि मेटाइदिन सक्छन्। जुन भावीले लेख्दै नलेखेको कुरा छ त्यो गराउनमा समेत ती ऋषिहरूको सामर्थ्य हुन्छ। तसर्थ कहिल्यै पनि ऋषिहरूलाई, मुनिहरूलाई अपमान गर्नु हुँदैन। त्यस्तो प्रकारले सिकाइएको भए पनि त्यस छोराले मुनिहरूलाई आदर गर्दैनन्। आदर नगरेर यत्र तत्र सधैँ सबैलाई अपमान गरेर दिक्क लगाए। उनलाई आफूले प्राप्त गरेको जुन आशीर्वाद छ त्यसको बारेमा पनि ज्ञान भयो। त्यस कारणले गर्दा तिनी अत्यन्त घमण्डले भरिन थाले। अवधि बाँधिएको आवधिक आयुको घमण्डले उन्मत्त भएका उनले ब्राह्मणहरूलाई सदा दिक्क पार्थे। पूजामा बसेका ब्राह्मणहरूलाई दुःख दिन्थे। छिमेकमा भएका सम्पूर्ण प्रकारका व्यक्तित्वहरूलाई पनि दिक्क पार्थे। सबैजना अत्यन्त दुखी हुन्थे, किनकि सामुन्नेको यो विशाल काय जुन यो पर्वत रहेको छ, यो पर्वतको आयु हुन्जेल उनको पनि आयु छ। यसको मतलब उनी अमर समान नै छन् भनेर सबै व्यक्तित्वहरूले, सबै मुनिहरूले, त्यस्तै गरेर सबै ब्राह्मणहरूले मन विवश बनाएर बस्न बाध्य थिए। यस्तैमा कुनै दिन अत्यन्त रिसाहा महिष नाम भएका मुनिले शुभ फल वस्तु दिने शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्दा भए। मनमा भगवान श्री लक्ष्मीनारायणलाई बसाएर, श्री कृष्णचन्द्र परमात्मालाई बसाएर शालिग्राम शिलाको विधिपूर्वक पूजा गरे। त्यसै बेला पूजा गरिरहेकै बेलामा ती जुन ब्राह्मणका ती मुनिका छोरा थिए जसले ठूलो आयुको वर प्राप्त गरेका थिए, त्यहाँ आएर ती शालिग्राम शिलालाई हत्तपत्त उठाएर आफ्नो चञ्चलताले हाँस्दै प्रशस्त पानी भएको इनारमा लगेर फालिदिए। जुन ऋषिले अत्यन्त भक्तिपूर्वक पूजन गरिरहेको शालिग्राम थियो, त्यस्तो शालिग्रामलाई उठाएर उनीले लगेर इनारमा फालिदिए। यो भगवानको अपमान त भयो भयो, भक्तको अपमान पनि भयो, आस्थामाथि पनि चोट पुर्याउने कार्य गरेको देखेर सबै अत्यन्त दुखी भए। तब क्रोधले चुर भएका मानौ अर्को कालरुद्र जस्तै बनेका महिष मुनिले त्यो धनुष मुनिको छोरालाई यो आजै अहिले नै मरिजाओस् भनेर सरापे। परन्तु त्यस पुत्रलाई नमरेको देखेर नमर्नको कारण के हो भनी मनमा नै ध्यान गर्दा भए। ध्यान गर्दै जाँदा त अचम्मको कुरा के खोल्न गयो भने धनुषका ही छोरालाई देवताहरूले आवधिक आयुवाला गराएका रहेछन्। यसकारण तत्कालै चिन्तामा परे। मुनि अत्यन्त चिन्तामा परे। यसरी ब्राह्मणहरूलाई दुःख दिने, मुनिहरूलाई दुःख दिने, ऋषिहरूलाई दुःख दिने, सम्पूर्ण जनहरूलाई अप्ठ्यारोमा पार्ने यस्ता प्रकारका व्यक्तित्वहरू यस संसारमा रहे भने भगवानको महिमा पनि मेटिनेछ भने यो संसार पनि दुःखले ढाकिनेछ। यसको मुक्तिको लागि केही न केही कामना त गर्नुपर्दछ। यिनीहरूलाई संसारबाट हटाउनको लागि कुनै कुनै उपाय त गर्नुपर्दछ। यसकारण यस्ता कुराहरू सोच्दै सोच्दै तत्कालै चिन्तामा लीन भएका, चिन्तामा व्याप्त भएका महिष मुनिले लामो लामो सास फेरे। त्यस्तै सासबाट उनको दुःखको कारणले गर्दा उनको भगवानप्रतिको प्रेम थियो, त्यो प्रेममा परेको जुन असर थियो अथवा प्रेममाथि गरिएको घात थियो, त्यसले गर्दा भगवान अत्यन्त दुखी हुनुभएको थियो। भगवानले पनि त्यहाँ त्यो पर्वतलाई समाप्त गर्नको लागि भनेर मुनिका श्वासबाट करोडौँ राँगाहरू पैदा भए र ती राँगाहरूले त्यो पहाड जुन रहेको थियो त्यसलाई तुरुन्तै टुक्रा टुक्रा गरिदिए। त्यतिखेर नै धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरा पनि मर्दा भए। तब धनुष शर्माले अत्यन्त दुःखले लगातार विलाप गर्न लागे। त्यसरी धेरै प्रकारले विलाप गरेको मरेको छोराको शरीरलाई लिएर छोराको पीरले गर्दा असाध्यै छटपटाए। उनीले त आफ्नो छोराको कल्याणको लागि भनेर, आफ्नो कल्याणको लागि भनेर अथवा समाजमा प्रदर्शित गराउनको लागि भनेर लामो उमेर भएको पुत्र मैले जन्माएको भन्ने सोचेका थिए, तर अत्यन्त अल्पायुमै उसको पनि निधन भएको देखेर छटपटाएर उनी आफ्नो जुन तपस्या रहेको थियो तपस्याको मार्गमा भगवानसँगको दूरी पनि टाढा भयो भने त्यति दुःख गरेर पाएको पुत्र पनि मृत्युको लागि प्राप्त भइसकेपछि उही पुत्रलाई लिएर उनी अग्निमा जुन चिताको आगो थियो त्यसमा हाम फाले। यसकारण त्यस्ता प्रकारले जो जो जनले हठले पुत्र पुत्री प्राप्त गर्दछन्, जसले अत्यन्त सङ्घर्ष गरेर अथवा प्राप्त आफ्नो भाग्यमा नभएको कुरा पनि अत्यन्त बलजफ्ती लिन खोज्दछन्, उनीहरू कहिल्यै कहीँ पनि सुख पाउँदैनन्। फेरि सन्तान भएर हरेक प्रकारका सुखहरू प्राप्ति हुन्छन् नै भन्ने पनि देखिएको छैन। तथापि हे तपोधन, तप नै धन बनाएका हे सुदेव, गरुडले जो यो छोरो तिमीलाई दिएका छन् त्यस छोराले तिमी संसारमा प्रशंसनीय पुत्रवाला हुनेछौ। हे अनग निष्पाप सुदेव, पुरुषोत्तम महिनाको महात्म्यले प्रसन्न भएको मैले तिम्रो छोरोलाई धेरै वर्ष बाँचिरहने चिरस्थायी गराइदिएको छु। यो छोरो तिमीलाई सधैँ सुख दिनेवाला होस्, अरूका लागि अपमान गर्ने अथवा घमण्डले ओतप्रोत भएको पनि नहोस्। पुत्रका साथ सधैँभरि गृहस्थाश्रमको धेरै धेरै सुख भोगेर त्यसपछि ब्रह्माको लोकमा गएर ठुलो सुख दिव्य 1000 वर्षसम्म भोगेर तिमी फेरि पृथ्वीतलमा जन्मनेछौ। हे द्विजोत्तम सुदेव, तब तिमी त्यहाँ यस समयमा गरेको व्रतको प्रभावले गर्दा त्यो समयमा पनि चक्रवर्ती सम्राट हुनेछौ। दृढधन्वा भन्ने विख्यात तथा बढे चढेको सेना सवारीले युक्त भएर 10,000 वर्षसम्म पृथ्वीको राज्य सुख भोग्नेछौ। 10,000 वर्षसम्म आफ्ना सम्पूर्ण प्रकारका प्रजाहरूलाई खुसी बनाउनेछौ। आफ्नो लोकमा अमन चैन कायम गर्नेछौ। सबै जनजनको मन मनमा वास गर्न सफल हुनेछौ। इन्द्रको पदभन्दा पनि बढे चढेका अनि रोकटोक नभएको सेना र ऐश्वर्यले युक्त भएको तिम्रो त्यो राज्य हुनेछ। त्यतिखेर यी गौतमी तिम्री अर्धाङ्गिनी पटरानी हुनेछन्। अहिले यहाँ जो गौतमी रहेकी छिन् तिनी उहाँ तिम्रो पत्नी बनेर फेरि आउनेछिन्। नित्य पति सेवामा लागिरहनेछिन् र गुणसुन्दरी नामले पुकारिनेछिन्। राजनीतिमा निपुण 4 छोरा तिम्रा हुनेछन् अनि अत्यन्त राम्रो चेहरा भएकी सुशीला नाम गरेकी अति भाग्यमानी एउटी छोरी पनि हुनेछिन्। हे भाग्यमानी सुदेव, देवता दानवहरूले पनि पाउन नसकिने सम्पूर्ण प्रकारका सांसारिक सुख भोगहरूलाई छोडेर यस पृथ्वी तलमा मैले सारा सुख भोग भोगेँ, अब भोग्न केही पनि बाँकी छैन भन्ने यस्तो अज्ञानले मोहित भएर त्यो पार पाइ नसक्नुको सांसारिक विषय वासनामा मन तानिएका तिमीले जब सांसारिक विषय वासना रूपी समुद्रबाट पारी तार्ने विष्णु भगवानलाई भुसुक्क बिर्सनेछौ, तब हे विप्र सुदेव, तिम्रो यो छोरो वनमा सुगा भएर वरको रुखमा रहेर वैराग्य उत्पन्न गर्ने श्लोक घरिघरि पढ्दै तिमीलाई विषय वासनामा नडुब्ने यस्तो खालको ज्ञान दिनेछ। जुन तिमीले पुत्रलाई संस्कार दिएका छौ, भगवानको कृपाले अहिले प्राप्त भएको छ, त्यही छोराले तिमीलाई त्यो समयमा जति बेला संसारका यी पत्नी पुत्र लोकका हरेक प्रकारका सुखहरूमा नै भुलेर आफ्नो परम तत्त्वलाई चिन्न बिर्सेका अथवा परम तत्त्वलाई बिर्सिएका तिमीलाई अथवा भगवानलाई बिर्सिएका तिमीलाई जगाउनको लागि यी पुत्र आउनेछन् त्यो समयमा। अनि सुगाले भनेको कुरा सुनेर खिन्न हुँदै घर आउनेछौ र त्यसपछि सांसारिक विषय वासनाबाट प्राप्त हुने सारा सुखलाई त्यागेर चिन्तारूपी समुद्रमा डुबेका तिमी भएका ठाउँमा हे पृथ्वीका मालिक, पृथ्वीका देवता ब्राह्मण वाल्मीकि नाम गरेका अत्यन्त ज्ञानी मुनि आएर तिमीलाई सम्पूर्ण प्रकारको तत्त्वको बोध गराउनुहुनेछ। तिम्रा पूर्वजन्मका कुराहरू सम्पूर्ण प्रकारका श्रवण गराएर मोक्षको पथमा लम्काउनुहुनेछ। ती वाल्मीकिका कुराहरूले सन्देह रहित ढुक्क भएका तिमी आफ्नो शरीर त्यागेर हरि भगवानको चरणारविन्दमा पत्नीसहित जानेछौ। हरि भगवानको चरण जहाँ पुगेपछि फेरि फर्कनु पर्दैन भनिएको छ। यस्ता प्रकारले विष्णु भगवानले भन्दा भन्दै त्यो ब्राह्मण पुत्र एकाएक जुरुक्क उठ्दो भयो। तब ती दुवै दम्पति छोरोलाई उठेको देखेर अत्यन्तै प्रसन्न हुँदा भए। सारा देवताहरू पनि भगवानको त्यो अत्यन्त महिमा गान देखेर, अत्यन्त वर्णन गरी नसक्नुको त्यो महिमा देखेर सन्तुष्ट भएर माथिबाट रासका रास फूलहरू वर्षाउन लागे। त्यहाँ पुष्पहरूको अबिरहरूको वृष्टि भयो। शुकदेवले पनि आफ्नो मृत्यु पश्चात पुनः आफू जीवित भएको देखेर भगवान श्रीहरि भगवान नारायणलाई र आफ्ना ती बाबुआमाका चरण कमलमा ढोगे। ती ब्राह्मण सुदेव छोरोसहित देखेर आफ्नो जुन आशीर्वादले प्राप्त भएका पुत्र थिए तिनलाई देखेर गरुड पनि अत्यन्त प्रसन्न भए। जब त्यतिखेर सुदेव नाम गरेका ब्राह्मण पनि आश्चर्यचकित भएर श्रीहरि भगवानलाई ढोगे अनि आफ्ना दुवै हात जोडेर ती विप्र सुदेवले चर अचरकै सृष्टिका कारण भएका र तिनलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदयमा रहेको संशय मेटाउनका लागि हर्षले गदगद भएका वाणीले रमाउँदै यस्तो प्रकारको बिन्ती गरे। हे हरि, हे जगतका नाथ, हे मेरा प्राण प्रिय प्रभु, मैले अघि 4000 वर्षसम्म नै रात दिन लगातार अघोर कठिन गरी नसक्नुको तपस्या गरेँ। त्यतिखेर तपाईँले त्यहाँ आएर हे वत्स, हे बाबु, आज मैले तिम्रो भाग्यलाई निहालेर राम्रोसित हेरेँ, तिमीलाई छोरो छँदै छैन भनी जुन कर्कश वचन मलाई भन्नुभएको थियो त्यो वचन मैले अहिले पनि सम्झिरहेको छु। तर भगवान हजुर यति कल्याणकारी हुनुहुँदो रहेछ अथवा भक्त वत्सल हुनुहुँदो रहेछ, त्यो वचनलाई आफैले उल्लङ्घन गरेर यतिखेर मेरो मरेको छोरो बचाउनका कारण हजुर यहाँ आउनुभएको छ।
त्यसको कारण, प्रमुख कारण के रहेको छ? मैले त्यस्तो प्रकारको के पुण्य गरेको छु अथवा यस पुत्रले त्यस्तो प्रकारको के पुण्य गरेका छन् अथवा हजुरको स्वभाव त्यस्तो के रहेको छ जो भक्तका लागि सदा आफ्नो हरेक प्रकारका आशीर्वादहरू आफ्नो तन मन वचन नै दिन तयार हुनुहुन्छ, त्यो कारण पनि मलाई बताइदिनुहोस्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे सुदेवपुत्र जीवनं नामाष्टादशोऽध्यायः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरिः ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु।